भन्नु त दाइ अब।
लेन डाँडा फास्ट ट्र्याक काठमाडौँबाट
हत्तरी फास्ट ट्र्याक ए आर्मीहरूले बनाएको भनेको यही हो।
या तपाईँ यहाँबाट भित्र छिर्छ फेरि।
ओ my God. ल फर्स्ट ट्र्याकको सुरुङमार्ग यहाँनिर रहेछ। यो के ठाउँ छ दाइ? यो बगुवा 26 किलोमिटर लेन डाँडा भन्ने छ। यो त त्यहाँ त अर्कै रहेछ। अनि यो खासमा
फास्ट ट्र्याक हो यो। अब
यो कति कति
75 किलोमिटर छ तराई काठमाडौँ,
तराईसँग जोड्ने बाटो होइन, सबैभन्दा छोटो दूरीको 75 किलोमिटर मात्रै होइन। अनि त्यस पछाडि दाइ यो कति बनिसक्यो यति बेला?
70.72 होला अब
यो अनि 5% मात्रै काम छ बाँकी भने होइन,
72 किलोमिटर
लगभग सबै सकिन सकिन लाग्यो। अब यस्तो दामी रहेछ के। अब यो हामी यति बेला यो बसेको मुनि मुनि जान्छ।
मेबी। यो तिमीले भनेको हेटौँडाको अन्तिम गाउँ हो।
इङ्ग्लिस थाट्नुहुन्छ त दाइले पुरा फेरि। अँ
अन्त हामीले फलो गरेको
ओ हामी त्यो पारीको डाँडा हुँदै जाने होला होइन?
पहिला ललितपुर खोल भएर ठाउँ
ए अँ हामी ललितपुर निस्किन्छौँ यति बेला।
त्यो नाम सुनेको।
ए ल ठिक छ। यो फर्स्ट ट्र्याकको सुरुङमार्ग अलिकति यहाँ देखिँदो रहेछ। टोली आयो टोली आयो। पुयुटा दोबाटो भन्ने ठाउँ आयो। त्यो पारीको भिड काटेर आएको। अब यतातिर त्यस्तै भिड छ। बाटो जस यति बेला राम्रै छ, कतै कतै अफरोड रहेछ, ठिकै छ। यो दाईहरूलाई सोधियो कि यहाँ ठिकै छ। अब कति बेला पुगिन्छ काठमाडौँ थाहा छैन। जस भिड्ने अगाडि बढ्ने क्रम। हेर्नु न हिमाल चुली डाँडाहरू किन चाहियो भ्यू टावर होइन? जाम दाइ जाम,
बाबा
गाह्रो छ। झर्ना
ललितपुर हो यो पनि। के गाउँ अरे दिदी यो?
काल्चे,
काल्चे त हाम्रो जमाईको नाम
ललितपुरको काल्चे।
हाम्रो सुकुनको ड्याडीको घरकै छेउको जमाईको नाम चाहिँ काल्चे थियो।
ललितपुर त टेकियो कि पुग्न चाहिँ कति बेला थाहा छैन।
काठमाडौँ टेक्न गएको छ।
ठिङ्गन घलेगाउँ हुँदै श्री लटरम्मेश्वर महादेव रे स्वागत गर्दछ। ओहो बकैया 12 ठिङ्गन मकवानपुर। नाम पनि कस्तो खतरनाक हो। ऊ यो पारी त्यो देखिएको होला जस्तो लाग्छ मलाई, त्यहाँ देखिरहेछ नि उता, त्यही होला ठिङ्गन महादेव, लटरम्मेश्वर महादेव। होइटरी दिमाग खराब। ऊ पारी हो त्यो चाहिँ के अरे फर्स्ट ट्र्याक। खासै सुखदायी छैन जिन्दगी। मासेर पुरै जङ्गल रहेछ, कतै न कतै त जान्छ होला। त्यहाँ पनि के बन्दैछ त्यहाँ बाबा, के छ यहाँ भनेपछि खोर भन्ज्याङ भन्ने ठाउँ रहेछ कि, खोर भन्ज्याङ है, खोर भन्ज्याङ भन्ने ठाउँ छ यहाँ। बाँकी मेरो दाजु दिदीहरू आइपुगेको छैन। एकैछिन यहाँ बसेर भिडियो बनाइदिउँ न होइन। यहाँ होटल खोर भन्ज्याङ के गाउँ हो थाहा छैन मलाई। अब यो खोर भन्ज्याङ चाहिँ हो रहेछ यहाँ। हरिदाई कहाँ पुग्यो दाजु?
यहाँ लटरम्मेश्वर भनेको थियो।
अँ भनेको त छ,
यहाँबाट हेरौँ न, केही चिनिन्छ कि देखिन्छ।
केही देखिँदैन। म त चिनिनँ, देखेँ नि, देख्न त देखियो धेरै तर थाहै छैन
पानी भन्ने कता हो? त्यो तिन पानी भन्ज्याङ
के त्यहाँ मासेर चाहिँ।
तिन पानी भन्ज्याङ त्यहाँबाट टिका भएर
आम्मामामा टिका भएर अझै आएको छैन।
यो त सिमाना हो, सिमाना अझ आउँदैछ।
ए टिका भएर ऊ त्यो डाँडा पुग्नु पर्ने अरे अब भो।
ठिङ्गन आएपछि अनि ऊ त्यो हो, ऊ त्यो त्यही जाने होइन होइन, उतापट्टिको घर अलिअलि पहिरो देख्नुभयो, त्यही बाटो हो क्या जाने, त्यही बाटो हो।
कुन त्यही त, त्यही डाँडा त हो नि त, त्यो कुहिरो मुनिको होइन? हो भगवान् ईश्वर।
अँ अँ
लु लु जिन्दगानी।
धन्न राम्रो छ।
उता माथितिर अफरोड होला कि
यो डाँडाबाट पारिपट्टि डाँडा देख्नु नि घरहरू, त्यही हो पुग्ने।
पिच छ अहिले।
त्यहाँ सिमपानी भन्ने त्यहाँनिर
कता अरे काठमाडौँ कुन
सिमपानी भन्ज्याङ
अँ त्योभन्दा माथिको घोप्टे बिर्की के भन्थ्यो नि अस्ति नै प्लेन क्र्यास भएको, त्यो चाहिँ त्यो बादलले छोपेको ठुलो डाँडा
डाँडा बसी अरे?
उपारीको के यताको?
ऊ पारेको, त्यो बादलले छ पारेको।
ओके। हे तेरी,
त्यहाँबाट उतातिर ओह्रालो अनि टिका भएर हिउँ टिका भए केही छैन है।
यो चाहिँ मकवानपुर पऱ्यो होइन।
भन्ने बाटो अर्कै पनि यो
है त्यो दिमाग खराब, निद्रा पो लाग्यो। खोर भन्ज्याङ भन्ने ठाउँ भर्खर पुग्यो। बेहाल छ, बेहाल यात्रा। बेहालै भन्न नि मिल्दैन, तर टाउको दुखिरहेछ अलिअलि, पुग्दासम्म के हुन्छ थाहा छैन।
सुपल अब
काल्चे बेम्बो कटेज, यहाँ अर्डर बमोजिमको खाजा सुविधा छ।
पाँचै ठाउँमा माथि ल यो झोला बोक पार्ने
माथि माथि हेरिदिउँ त एक राउन्ड।
ल तेरो ऊ पर राखिस् तेरो हेलमेट, त्यो भिज्छ नि पानी पऱ्यो भने। झोला पनि त कसलाई छोएछ, म त भिज्छ मैले बोकेको। त्यति छिटो है भाइ, सुपर फास्ट सकेसम्म।
Super fast.
Sorry
यस्तो पनि छ त संसार। बाँसबाट बनेको घर रहेछ नि त यो,
ऊ गर्ने बेला भएछ, टर्च लगाउने बेला भएको रहेछ। दामी छ
तर अलिक चल्न छोडेछ यो होटल।
तिउरा र सुकुटी मजाले पकाएर।
ए बिचरा यो मेरो ब्यागले पनि
यहाँ माथि चाहिँ यस्तो तल चाहिँ पकाउने ओर्ने आफ्नो बाँस लगाएर लगाउनु पऱ्यो नि, आफ्नै बाँसले त बन्छ पनि ज्यादा।
बाँसको कटेज छैन न?
मन्दिरको जग्गाको मासु ल्याउने र हाम्रो जग्गामा यस्तै भएन।
ल ल ल ल बनाऊ, त्यतिले पुग्छ भने लु बनाऊ।
यो कहिले घाँटीमा यो मनुले फेरि आँखा बनाउन भ्यायो
त्यो पहिल्यै बनाएको थियो।
थताइ चाहिँ त्यहाँ घुचुकमा थोरै न हुन्छ।
जस हाम्रो घाममा नाना पर्नुभयो, प्लेनमा सर 15 मिनटमा पुग्थ्यो।
होइन, म यसरी उ गर्ने ट्रेनमा 15 मिनट लगाउँछु।
यो पारी देखिएको झन्डा पार्क है, यो चाहिँ ठ्याक्क दक्षिणकालीको यता अपोजिट साइड भएर आउने रहेछ यो बाटो। फर्स्ट टाइम हिँडेको म यो बाटो होइन। अनि जस त्यो पारिपट्टिको झन्डा चाहिँ झन्डा पार्क हो, त्यो ठ्याक्क दक्षिणकालीको बाटो भएर जाँदा चाहिँ त्यो बाटोको छ क्या त्यो माथिपट्टि, अलिक जुम गरेर हेर्दाखेरि चाहिँ अलिक बल्ल देखिन्छ, ठुलो झन्डा छ त्यहाँ। यो बाटो भएर आज आइयो, ठ्याक्क त्यसको पारिपट्टि रहेछ यो चाहिँ, थाहा भयो यति बेला।
यो कति बाटो गयो भने चाहिँ होला अर्को अझै बाटो।
कान्छी फोन गराएर छ किन? हामी हेटौडा आइपुग्यौँ भर्खर।
रुन आँटेको जस्तो देखिँदो रहेछ अनुहार पनि, रुन आँटेको जस्तो देखिँदो रहेछ अनुहार पनि मेरो चाहिँ दाइ।
हेटौडा अब के अरे यहाँ स्कुटीमा आएको हेटौडा आइपुग्यौँ। अब यहाँबाट माथि कुलेखानी हुँदै आउँछौँ फेरि।
मुगलिन नारायणगढको बाटो चाहिँ भत्किएर हामी चितवनबाट हेटौडा हुँदै अब
ए हो, मैले भनेको त छोरी किन जन्मियो ठिकठाकै जन्मिन्छ भनेर। बलभद्र मामाको फेरि छोरी जन्मियो।
दक्षिणकाली हुँदै अनि बल्ल काठमाडौँ पुग्छौँ कि लास्ट जुर
ल बधाई ल। के नाम राख्ने अरे नेम सोच्दै गरेर अरे सुप्रिम।
पुग्न लाग्यो हो, त्यही पारिपट्टि हो हेटौडा। अब अलिकति यहाँ आएर चाहिँ हामी बस्यौँ
ए त्यही त, मलाई त्यसले छोरी नै हुन्छ नत्र नै केही न केही।
दुईजना।